तपाईहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेपाली सेयर बजारमा फेरि अर्को एउटा उपकार लघुवित्तले आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ र म आज हजुरहरूलाई यस भिडियो मार्फत चाहिँ यस कम्पनीले आइपिओ कहिले निष्कासन गर्दैछ, साथै कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो छ र यस कम्पनीको ओपनिङ रेन्ज कति हुन सक्छ र यस कम्पनीमा चाहिँ हामीले कति किताको लागि आवेदन दिने भन्ने कुराको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस उपकार लघुवित्तले चाहिँ आफ्नो चुक्ता पुँजीको 30% हुन आउने 1 करोड 26 लाख रकम बराबरको 1,26,000 किता सेयर निष्कासन गरेको कुरा जानकारी गराइसकेको छ र यस कम्पनीको चाहिँ बिक्री प्रवर्धनको जिम्मा चाहिँ यस कम्पनीले नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कलाई दिइसकेको छ र यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ कुनै पनि बुक बिल्डिङ र प्रिमियम मेथडबाट आइपिओ निष्कासन नगरिकन यस कम्पनीले चाहिँ नर्मल मेथडबाट आइपिओ निष्कासन गर्ने कुरा पनि जानकारी गराइसकेको छ र यस कम्पनीको सेयर चाहिँ हामीले प्रति किता 100 रुपियाँको दरले खरिद गर्न सक्छौँ। र जुनसुकै कम्पनीमा पनि लगानी गर्नुभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के भन्नुहुन्छ भने त्यस कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुहुन्छ भने यस कम्पनीको चाहिँ इपिएस 160 रुपियाँ 17 पैसा रहेको छ, जुन एकदमै राम्रो कुरा हो। यति धेरै इपिएस भएको कम्पनीलाई हामीले एकदमै राम्रो कम्पनीको रूपमा मान्न सक्छौँ। र त्यस्तै गरी यस कम्पनीको नेटवर्थ पर सेयर हेर्नुहुन्छ भने यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 383 रुपियाँ 84 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ पर सेयर रहेको छ। र त्यस्तै गरी यस कम्पनीको चुक्ता पुँजी चाहिँ 4 करोड 20 लाख रुपियाँ रहेको छ र 1 करोड 26 लाख रकमको आइपिओ निष्कासन पश्चात चाहिँ यस कम्पनीको चुक्ता पुँजी बढेर 5 करोड 46 लाख रुपियाँ पुग्नेछ। र त्यस्तै गरी यस कम्पनीले चाहिँ यस वर्ष आफ्नो आम्दानीको स्रोत पनि बढाएको छ र यस वर्ष यस कम्पनीले चाहिँ 5 करोड 4 लाख 52 हजार रुपियाँ चाहिँ आम्दानी गरेको छ। र त्यस्तै गरी यस कम्पनीले आफ्नो जगेडा कोषको आकार पनि बढाउँदै लगेको छ र तेस्रो त्रैमासिक रिपोर्ट अनुसार हेर्ने हो भने चाहिँ यस कम्पनीले चाहिँ आफ्नो जगेडा कोषमा 11 करोड 92 लाख 13 हजार रुपियाँ चाहिँ यस कम्पनीले आफ्नो जगेडा कोषमा सञ्चित गरेको छ। र वित्तीय अवस्थाबाट हेर्ने हो भने यो कम्पनी एकदमै राम्रो र बलियो कम्पनीको रूपमा मान्न सकिन्छ। यस कम्पनीको EPS plus net worth per share त एकदमै राम्रो रहेको छ। र अब यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ कति हुन्छ भन्नुहुन्छ भने जुनसुकै कम्पनीहरूको पनि ओपनिङ रेन्ज चाहिँ त्यस कम्पनीको चाहिँ नेटवर्थ पर सेयरको 3 टाइम्स हुन्छ। र यस कम्पनीको नेटवर्थ पर सेयर हेर्नुहुन्छ भने 383 रुपियाँ 84 पैसा रहेको छ र त्यसको 3 टाइम्सले गर्ने हो भने त यस कम्पनीको ओपनिङ रेन्ज नै 1100 भन्दा माथि त यस कम्पनीको ओपनिङ रेन्ज नै रहने देखिएको छ। भनेपछि यस कम्पनीको ओपनिङ रेन्ज 383 देखि 1100 को हाराहारीमा त यस कम्पनीको ओपनिङ रेन्ज नै हुनेछ। र आजभन्दा केही समय अगाडि मात्र आइपिओ निष्कासन गरेको महिला लघुवित्त पनि एकदमै राम्रो लघुवित्त रहेको थियो। त्यस कम्पनीको पनि मान्छेहरू, त्यस लगानीकर्ताहरूले चाहिँ 1000 रुपियाँ इन्भेस्ट गरेर चाहिँ 50,000 रकमसम्म कमाउन सफल हुनुभएको थियो भने यो उपकार लघुवित्त पनि त्यही महिला लघुवित्तै र जस्तै राम्रो लघुवित्त हो। यस कम्पनीको वित्तीय अवस्था र एकदमै बलियो रहेको छ। त्यही भएर अब तपाईहरूले यस कम्पनीमा इन्भेस्ट गरेपछि जो जो मानिसहरूलाई सेयर पर्छ त्यस्ता मानिसहरूले सर्ट टर्ममा नै धेरै प्रफिट चाहिँ गेन गर्न सक्नुहुन्छ। र अब कुरा गरौँ यस कम्पनीमा कति किताको लागि आवेदन दिने भन्नुहुन्छ भने अब तपाईहरूले यस कितामा 10 किताको लागि मात्र आवेदन दिनुहोला। त्योभन्दा धेरै आवेदन दिएर पर्छ भन्ने चान्स छैन, किनकि अहिले समयमा सेयर बजारमा प्रवेश गर्ने लगानीकर्ता त दिन प्रतिदिन एकदमै बढ्दो आकर्षक रहेको छ। त्यही भएर तपाईहरू किन धेरै रकम आवेदन दिएर होल्ड गर्नुहुन्छ, त्यही भएर तपाईहरूले यसमा 10 किताको लागि मात्र आवेदन दिनुहोला। र अब यस कम्पनीले आइपिओ कहिले निष्कासन गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नर्मल मेथडबाट आइपिओ निष्कासन गर्ने भन्ने कुरा पनि आफ्नो साधारण सभाबाट पारित गरिसकेको छ। त्यस्तै गरी यस कम्पनीले चाहिँ बिक्री प्रवर्धनको जिम्मा पनि दिइसकेको छ। र अब यसको काम के भन्नुहुन्छ भने बाँकी काम यसले रेटिङ गराएको छैन र यस कम्पनीले चाहिँ अब रेटिङ गराए लगत्तै चाहिँ यस कम्पनीले नेपाल धितो पत्र बोर्डमा आवेदन दिन्छ र नेपाल धितोपत्र बोर्डले चाहिँ फेरि यस्ता लघुवित्त कम्पनीहरूलाई आइपिओ निष्कासन गर्नको लागि धेरै समय पनि लाउँदैनन्। छोटो सर्ट टर्ममा नै यस्ता लघुवित्त कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासन गर्नको लागि स्वीकृति दिइहाल्छ। त्यही भएर यस कम्पनीले अब छिट्टै नै आइपिओ निष्कासन गर्नेछ र लघुवित्त कम्पनीहरू जुनसुकै कम्पनीहरूले पनि रेटिङ गराइसकेपछि मात्र नेपाल धितोपत्र बोर्डमा निवेदन दिने भएकाले यस कम्पनीले अब छिट्टै रेटिङ गराउनेछ र त्यसको पश्चात चाहिँ नेपाल धितोपत्र बोर्डमा निवेदन दिनेछ र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि स्वीकृति दिए लगत्तै चाहिँ यस कम्पनीले हामी जस्तो सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। र यस कम्पनीले अब आइपिओ कहिले निष्कासन गर्दैछ भन्ने कुरा जानकारी गराए लगत्तै म फेरि हजुरहरूलाई अर्को भिडियो मार्फत जानकारी गराइहाल्नेछु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.